सूर्यविनायक नगरपालिका 1 सिरुटारमा सबैको घर घरमा धारो छ। यो हरेक दिन 2-3 घन्टा 2-3 घन्टा आउँछ। गेटबाट निस्किने बित्तिकै पिच बाटो छ। यहाँ पानी तर्किनको लागि नहरको व्यवस्था पनि छ। यो सहायक बाटो हो। यहाँबाट अलिकति अगाडि गएपछि ठुलो बाटो आउँछ। यो बाटो यहाँबाट 1 किलोमिटर माथि स्कुल छ, यहाँबाट 1 किलोमिटर तल स्कुल छ। यहाँ फराकिलो कालोपत्रे सडक छ, हिँड्नको लागि फुटपाथ छ। अब यहाँ मम्मी र म भोट हाल्न जाँदैछौँ। ए मम्मी, म आज भोट, यो मेरो पहिलो भोट हो। मेरो हजुरबा अहिले बितेर गइसक्नुभयो। उहाँ चाहिँ पञ्चायत पर्दा के अरे पञ्चायतको कालमा उपप्रधान पञ्च हुनुहुन्थ्यो मेरो बुवा। अब हामी गएर आएपछि भोट हाल्न जानुहुन्छ। उहाँ चाहिँ मनमोहन अधिकारीको पालामा एमालेको तर्फबाट वडा सदस्य हुनुहुन्थ्यो। यसरी अहिले सबै छ, घर घरमा धारो छ, कालोपत्रे सडक छ, सबै छ। अब पुरानाले नगरे भन्न पनि मिल्दैन। नयाँले यो ठाउँमा आएर गर्ने के, त्यसको एजेन्डाहरू पनि छैन। यो ठाउँ ठाउँमा बाटोहरूमा फल्चा बनाउनु पर्ने छ। बर्खाको बेलामा बस कुर्नु बसेको मान्छेहरू भिज्ने अवस्था छ। काठमाडौँको जस्तो यहाँ फल्चाहरू आवश्यकता छ। यो ठाउँमा पहिलादेखि नै चौरहरू छैन, बच्चाहरू कोठाका कोठै छन्, बुढाबुढी मान्छे यसो बाहिर निस्केर बस्ने ठाउँ छैन। त्यसकारण यहाँ 5 रोपनी जति जग्गा किनिदिएर।